बनाउन सक्नुहुन्छ। भिडियो के कस्तो लाग्यो भिडियो अन्तिमसम्म हेर्दै। आसो फेफला, welcome back to my channel. आज चाहिँ तपाईँहरू हेर्दै हुनुहुन्छ एसएलसी भ्लग 3 र आज चाहिँ तपाईँहरूलाई नयाँ ट्रिक नयाँ तरिका लिएर आएको छु। यस्तै यस्तै अब तपाईँहरूलाई चाहिँ भिडियोहरू चाहिँ घरिघरि यस्तो यस्तो खालको भिडियोहरू पनि ल्याउनु मन लाग्छ। र आज चाहिँ मसँग फेरि पनि बोतल छ र यो सानो बोतल र ठुलो बोतल छ र यसबाट चाहिँ म एउटा तपाईँहरूलाई पैसा नलाग्ने एउटा जुगाड बनाएर दिन्छु। यो चाहिँ तपाईँहरूले यस्तो चाहिँ तपाईँहरूले भेटनारीतिर होइन किन्नुपर्छ भने चाहिँ यो चाहिँ किन्नु पर्दैन, तपाईँको पैसा चाहिँ खेरो जाँदैन। र यस्तो बोतलहरू पनि तपाईँहरूसँग छ भने चाहिँ नफ्याँक्नु होला है, यो बोतलहरू चाहिँ एकदम काम लाग्छ। र फटाफट यो चाहिँ सानोबाट बनाउँछु म। यो सानो चाहिँ के को लागि भनेर त्यो पनि तपाईँहरूलाई भन्ने नै छु, तर भिडियो अन्तिमसम्म हेर्नुपर्छ, हेर्नु होला, स्किप नगरी। र म फटाफट अब यसलाई चाहिँ यसको यो पहिले चाहिँ यसको यो फाल्छु प्लास्टिक, किनकि यो प्लास्टिकको खासै अब जरुरत छैन, यो भनेको बेच्ने बेला मात्र हो। अनि र हामीहरूलाई यसलाई चाहिँ बोतललाई चाहिँ हामीहरूले गिर्नुपर्छ है, गिर्नुपर्छ। यो घेरा घेरा गिर्दा पनि हुन्छ, लाइन हुन्छ त ग्राइन्डरलाई सर्रा गर्नु पनि हुन्छ र यसलाई सानो आरीले पनि गिर्न सकिन्छ, तर म यसलाई चक्कुले नै गिर्छु। सर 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 यसलाई चाहिँ त्यो रेखै रेखा गर्नुपर्छ है। तपाईँलाई एकदम पैसा चाहिँ बच्छ है। ल यो चाहिँ नयाँ ट्रिक हो, एकदमसँगले सिधा तपाईँहरूले काट्नु भयो। ल दुई टुक्रा भयो, पानी पनि रहेछ ट्याक्क। अब हामीले स्क्रुलाई यहाँ छिर्नुपर्ने हुन्छ, यसको चाकमा छिर्नुपर्ने हुन्छ। भने तपाईँहरूले चाहिँ अब यो अलिकति दुलो बनाइदिने, यहाँ ठ्याक्कै यसो गर्दा यहाँ थोरै दुलो बनाइदिने, यो दुलो बनाइदिनुपर्छ। अनि यति एउटा दुलो बनाइदिनु भयो भने भयो। दुलो बनाइसकेपछि तपाईँले यहाँ स्क्रु हाल्नु होला। स्क्रु हालिसकेपछि स्क्रुले यहाँ दुलोमा लाएर मजाले टाइट गर्नुपर्छ, यसरी टाइट गर्नु होला। टाइट गर्दै जाने, भर्सक्क भएर डह्रो टाइट गर्नु होला। अब यो यस्तो बलियो हो कि अब हामीले यहाँ एउटा दुलो पनि बनाइसकेको छौँ चट्टसँगले। अब यहाँ बिर्को पनि छ है, ट्याक्कसँगले कस्तो दामी देख्यो है। अब यहाँ हामीहरूले के गर्छौँ भने अब हामीहरूलाई झुन्ड्याउन त चाहियो, अनि यहाँ हामीले एउटा स्क्रु हान्छौँ। स्क्रु हान्छ, त्यो स्क्रुको माथि ठ्याक्कसँगले के गर्न मिल्यो भने डोरी बाँध्ने मिल्यो क्या। ल यति मात्र लगाएँ मैले। अनि त्यसरी अब यहाँ बाँध्न मिल्यो, यहाँ बाँध्ने अनि झुन्ड्याउने। गाइस भिडियो के कस्तो लाग्यो, भिडियोलाई सक्दो सेयर गरिदिनु होला। र हामीले चाहिँ यो चाहिँ यसरी राख्न पनि मिल्छ है ट्याक्क होइन। अब तपाईँहरूलाई यसमा म लगाएर देखाउँछु के को लागि हो भनेर, अन्तिमसम्म हेर्नु होला। ल मैले यो पनि बानी पनि सकेँ, माल रेडी भयो। अब यो तपाईँहरूले झुन्ड्याउन पनि सक्नुहुन्छ, यो के को लागि भनेर चाहिँ अझै पनि तपाईँहरूलाई म देखाउँछु, हेर्नु होला। ल गाइस अब मैले चाहिँ यसमा सर यो चाहिँ दबाई है,
कुखुराको दबाई।
यो दबाईहरू। अब यहाँ चाहिँ यो पक्र त, अब यहाँ बिस्तारै यहाँ एउटा चुन छ अनि यहाँ बिर्को लगाइदिने। अब यहाँ पनि हामीले यसरी नै पानी लाउन सकिन्छ, पानी लगाइदिने यो चाहिँ मसिनो चल्लाहरूको लागि। र अब यसलाई झुन्ड्याइदिने, झुन्ड्याइदिँदा पनि हुन्छ, अब यसरी राखिदिँदा पनि भयो। अब यो चाहिँ ठुल्ठुलोहरूको लागि हो, यो फ्यालिदिइहालौँ। ल यसरी राखिदिने। अब यहाँ यिनीहरूले खान्छ देखा त। यिनीहरू पनि त बानी भएन, नयाँ हो नि त। यसरी राख्दै जानुभयो। लु खा त है, लु खा, लु खा त। अब फेरि यिनीहरू यहीँको पानी चाहिँ यसरी यहाँबाट राख्यो भने यिनीहरूले खान्छ। अनि हामीले यसरी झुन्ड्याउन पनि सकिन्छ। अब केहीमा भनौँ न, केही चिजमाहरूमा झुन्ड्याउन सकिन्छ। र अर्को मैले यहाँ मकै राख्ने, यसमा चाहिँ मकैहरू अथवा मसिनो चाराहरू पनि राख्न सकिन्छ यसमा। अनि यो चाहिँ अलिक ठुल्ठुलो दाना छ र मैले अलिक सानो दुलो बनाएको छु, किनकि मसिनो झार्ने भनेर मल्खुहरूको लागि मात्र बनाएको यो चाहिँ। यसो यसो गरेर झर्छ फेरि यो, यसरी झर्छ। र मसिनो अलिक मल्खो खालको लाग्यो भने चाहिँ यो आफै झर्छ। अनि यसरी चाहिँ हामीले एउटा रड अथवा बाँस गाड्ने, अनि तेर्सो एउटा भाँडा राखेर अनि हामीले चाहिँ यसरी ठ्याक ठ्याक्क झुन्ड्याइदिने, चल्लाहरू आफै आउँछ र आफै खान्छ यसरी। यो चाहिँ दबाई हो। अब यिनीहरूलाई म यहीँ राखिदिन्छु, यसरी राखिदियो भने सकियो। अब यो पनि यसरी राखिदिने, खान्छ। मैले यहाँ पानी बाहिर राखिदिएको थिएँ, त्यही भएर खाएन। यो चाहिँ दबाई। अब यसलाई चाहिँ यसरी तपाईँहरूलाई चाहिँ बनाउन सक्नुहुन्छ। भिडियो के कस्तो लाग्यो, भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। भिडियोलाई लाइक गरिदिनु होला, च्यानल सब्सक्राइब गरिदिनु होला, त्यहाँ रहेको घन्टी पनि बजाइदिनु होला। र हामीहरूले चाहिँ पानी चाहिँ यो तरिकाले त्यो बोतल बनाएर चाहिँ बनाउन सकिन्छ। र अब म ठुलोहरूलाई चारो दिने, अलिक ठुलो साइजको, र पानी पनि अलिक ठुलो बोतलमा धेरै आँट्ने खालको पनि बनाएर तपाईँहरूलाई देखाउने छु भन्दै भिडियोहरू चाहिँ हेर्न नभुल्नु होला। SLC Vlog 3 YouTube च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला सबैजनाले है। ल आजलाई यति नै।